पार्टी केही गर्न पर्दा देश बेचेर खाए, रिपब्लिक पार्टीले चाहिँ पक्कै नयाँ ल्याए। एनआरएनको उद्देश्य र भाषा राम्रो लाग्यो, अरू पार्टी सबै झोले देश बेचेर खायो।
बेला बाहुन छेत्रीको नेपाल चलिरहेको छ। झन्डा उसकै, यो भाषा उसकै, संस्कार संस्कृति गाई उसकै, सबै उसको, सत्ता उसको। यति बेला यो नेपाल बाहुन छेत्रीको नेपाल चलिरहेको छ। बहुसंख्यक मूलवासीको नेपाल सुतिरहेको छ।
यो देशको मालिक रहेछ, यो देशको मालिक रहेछ। तर हामीले नबुझेर, राजनीतिक कुरा नसुनेर, नबुझेर आज हामी यो देशबाट हामीलाई रिफ्युजी बनिसकेको छ।
नाश गरिएको भूमिबाट आफ्नो गुमेको सम्पूर्ण अधिकार अस्तित्वहरूलाई फिर्ता गर्नको निम्ति यो अभियानमा यहाँ
हामी पुरानो झोलापट्टि बढिरहेका थियौँ, अब हामीहरू नयाँ झोलापट्टि लाग्नुपर्छ र यो मूलवासी पार्टीको
नेपालको संविधानमा तपाईँ हामीलाई चाहिँ आदिवासी जनजाति दलित भनेर चाहिँ हामीलाई लेखियो, लेखाइयो।
यतिसम्म कि खरानी परेको राजतन्त्रलाई प्रतिक्रियावादीहरूले फर्काउने सपना देखिरहेको छ।
हामीहरूलाई 6वटा 7वटा चाहिँ यो देशका चाहिँ शासकीहरूले चाहिँ नाम राखिसकेको छ। कहिले चाहिँ मदिलो भने क्या हो? मदिलो भन्छ जाँड खाएर मातेर हिँड्नेलाई मदिलो भन्छ। के छ त्यस्तो नाम पनि भएछ।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका केन्द्रीय प्रेसिडेन्ट, सचिव तथा प्रान्तीय सभाका अध्यक्ष तथा आसनमा आसन ग्रहण गर्नुहुने समाजसेवी, बुद्धिजीवी तथा राजनीतिक नेता कार्यकर्ताहरूमा यस नेशलल रिपब्लिक नेपाल जिल्ला समन्वय समितिको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट क्रान्तिकारी चल्न चाहन्छु। सम्पूर्णमा जय मूलवासी। यस प्रतिक्रान्तिको भुमरीमा फसेको अवगत नै तपाईँ हामी सम्पूर्णलाई यथावतै छ। यतिसम्म कि खरानी परेको राजतन्त्रलाई प्रतिक्रियावादीहरूले फर्काउने सपना देखिरहेको छ। अर्कोतिर सङ्घीय लोकतान्त्रिक व्यवस्था ल्याउने राजनीतिक दलहरू समेत यो व्यवस्थाप्रति भ्रमित छन्। यो परिस्थिति सिर्जना हुनुमा फेरि मुख्य दोषी उनी डेट एक्सपायर राजनीतिक दलहरू नै हुन्। जसरी भोट दिएर शक्तिमा पुर्याउँदै आएका छौँ, उनीहरूको राजनीतिक विरासत मान्दै आएका छौँ, यथापि हामी नागरिक सचेत हुन सकेका छैनौँ। चुनावमा खोजी खोजी उनीहरूलाई नै भोट दिन मरिहत्ते गरिरहेका छौँ। हामी आफ्नो घर र थर बदल्न सक्छौँ, तर दल बदल्न सकिरहेका छैनौँ। मन मस्तिष्कमा क्यान्सर जस्तै पुराना तनमन ह्याङओभर बोकेर बाँचिरहेका छौँ, किनकि उनीहरूलाई भोट दिने हामी करोडौँ नेपालीहरू नै अनि गाली गर्ने पनि हामी नै हो। यस्तो दुःखद विरासत हामीसँग छ। देशलाई बचाउने हो कि सकाउने सोच्ने बेला आएको छ। आजको लोकतन्त्रमा भोट बदलिए सबै बदलिन्छ भन्ने हेका राखौँ। जोसँग भोट छ त्यो नै यो देशको राजा शासक हुन् भन्ने बुझौँ। मरेको राजा र राजतन्त्रलाई बिउताउनु नै जरुरी छैन। त्यसैले नागरिक घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार र सुरक्षाका लागि हामी तडपिँदै आएका छौँ। राज्यले भने निःशुल्क गर्ने जिम्मेवारी लिनबाट वञ्चित आएका छन्। यसका लागि देशमा पटक पटक आन्दोलन र विद्रोह भए, सयौँले बलिदान गरे, थुप्रै घाइते भए, उनीहरूको सपनामाथि कुटघात हुँदै आएको छ। युवा शक्ति विदेश पलायनको क्रममा छ। तिनै तहबाट सरकारले व्यापक बेथिति भ्रष्टाचारमा लिप्त सरकारलाई जात, नेता, कार्यकर्ता र आसेपासे पाल्ने भर्ती केन्द्र बनाएका छन्। देशमा कस्ता राजनीतिक दलहरू छन् भन्ने सत्ता स्वार्थको लागि निम्ति जस्तो सुकै काम गर्न तयार हुन्छन्, तर पनि देश र जनताको भविष्यका लागि त्याग्न तयार छैनन्। वास्तविक लोकतन्त्र ल्याउन तयार छैनन्। सरकार बरु देश र जनता बेच्न तयार छन्, नागरिकको श्रम पसिना लुट्न तयार छन्, तर तयार छैनन् आफ्नो निर्मित स्वार्थ त्याग गर्न सरकार। यहाँका न्यायालय प्रशासन पनि उनीहरूकै बाटो पछ्याइरहेका छन्। बिना घुस र कमिसन एक इन्च सर्दैनन्। आजको समाजमा हिंसा, हत्या, हिंसा, विभेद र बलात्कारका घटनाहरूले चरम रूप लिइसकेको छ। राजनीतिक दल पसल भएका छन्। तिनका नेताहरू क्रेता, हामी सर्वसाधारण नागरिकहरूको उनीहरूको ग्राहक भोट ब्याङ्क साबित भएका छौँ।
हिजोका मालिक आजका नेता भएका छन्, फरक केही छैन। राजनीतिक प्रतिस्पर्धा र खस्किँदो अर्थतन्त्रको बढ्दो अराजकता, बेचिती, भ्रष्टाचार बढिरहेको छ। यसको निकास निवारण आजको आवश्यकता भएको कारण यस नेशनल रिपब्लिक नेपालको जन्म अवकाश गराउँदै हामीले हाम्रो देश र भावी पिँढीको लागि आजबाट नै हाम्रो दिमागमा भएको पुराना दल पार्टीहरूलाई आजबाट नै झिकेर हामी एक ढिका भएर अगाडि बढ्नु अरू विकल्प नभएको भन्दै म पनि आजको यस स्वागत मन्तव्यबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा फेरि पनि जय मूलवासी।
धेरै धेरै धन्यवाद नेशनल रिपब्लिक नेपाल जिल्ला समन्वय समिति संयोजक आकाश राणा मगरज्यूलाई निकै सान्दर्भिक भनाइहरू राखेर स्वागत मन्तव्य दिइसक्नु भएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।
हामी आजको यस कार्यक्रमलाई समुद्घाटन तर्फ जाँदैछौँ। नेशनल रिपब्लिक नेपाल श्रद्धेय प्रेसिडेन्ट डाक्टर थमन बहादुर बुढा मगरज्यूलाई आजको यस ऐतिहासिक कार्यक्रमलाई 5वटा मोमबत्ती दीप जलन गरी कार्यक्रम समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उद्घाटन गर्दै गर्दा 5वटा मोमबत्ती जलाएर हामी कार्यक्रम उद्घाटन गर्छौँ, जस अन्तर्गत 5वटा मोमबत्तीको रहस्य यहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। एउटा मोमबत्तीको जलाएको हामी राजनीतिक क्रान्ति गर्दैछौँ। यो देशमा हामी राजनीतिक तौरबाट पनि पछाडि पारिएका छौँ। यसै गरी शैक्षिक क्रान्ति र शिक्षाबाट पनि हामीलाई राणाहरूले 104 वर्ष पढ्नै नदिएर अन्ध बनाएर राखेका थियौँ। त्यसकारणले हामीले नेशनल रिपब्लिक नेपालले यो देशमा शैक्षिक क्रान्ति पनि गरिरहेका छौँ र यसै गरी आर्थिक क्रान्ति र आर्थिक क्रान्तिमा पनि हामीलाई पछाडि पारिएको छ र सम्पूर्ण शासकवर्गहरूले हाम्रो आर्थिकमा पनि निकै दर्दनाक अवस्था पारिसकेको छ। र यसै गरी धार्मिक क्रान्तिमा पनि हामीलाई एकल नस्लीय वर्चस्व हाबी भएको छ। त्यस कारणले नेशनल रिपब्लिक नेपालले यो देशमा एकल नस्लीय धर्मको वर्चस्व गर्ने शासकहरूलाई पनि कानुनी रूपमा परास्त पार्दै अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। र यसै गरी सामाजिक तथा सांस्कृतिक क्रान्ति, धेरै धेरै धन्यवाद नेशनल रिपब्लिक नेपाल केन्द्रीय प्रेसिडेन्ट श्रद्धेय केन्द्रीय प्रेसिडेन्ट डाक्टर थमन बहादुर बुढा मगरज्यूलाई आजको यस ऐतिहासिक कार्यक्रमलाई समुद्घाटन गरेर गइसक्नु भएको छ। र हामी कार्यक्रमको अघिल्लो चरणमा प्रवेश गरिसकेका छौँ र कार्यक्रमको सिलसिलामा हामी सम्पूर्ण यस ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथै नेशनल रिपब्लिक नेपालका नेता कार्यकर्ताहरू यथास्थानमा उभिएर हामी युग पुरुष डाक्टर गोपाल गुरुङ, जुन यो देशमा हामीलाई हातेमालो गर्दै एउटा राजनीतिक चेतना दिनुभएको छ र उहाँकै दर्शन मार्फत हामी यो देशलाई गुमेको अस्तित्व फिर्ता गर्ने जमर्को गर्दैछौँ भन्दै एक मिनट मौन धारणाको निमित्त यहाँहरूले धैर्य गरिदिनु हुन अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ, कार्यक्रमकै सिलसिलामा छौँ। आजको यस कार्यक्रममा छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भरत थापा मगर्जी।
म भरतबहादुर थापा बोल्दैछु, फिनाम गोर्खा फिनामको 13 नम्बर वार्ड, 4 नम्बर वार्डबाट भरतबहादुर थापा बोल्दैछु।
आज हामी पुरानो झोलापट्टि बढिरहेका थियौँ, अब हामीहरू नयाँ झोलापट्टि लाग्नुपर्छ। र यो मूलवासी पार्टीको हाम्रो कहानी पुरै यहाँ बताउन अलि टाइम लाग्छ, तर पुरै अब त्यो बताउनको लागि अलिक समय छैन, अलि बाँकी टाइममा त बताइरहेको छु मैले। र जति पनि हामी बिहान पनि भ्रष्टाचार, बेलुका पनि भ्रष्टाचार, दिउँसो पनि भ्रष्टाचारको कुरा मात्रै सुन्दैछौँ। अब यो हामीले अन्त्य गर्नको लागि हामीहरूले यो प्रोसेस चल्नुपर्छ। सबैले हामी मिलिमतो गरेर र यो काम आगे बढाउनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धेरै धेरै धन्यवाद। र यसै गरी हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। नेशलल रिपब्लिक नेपाल पालुङटार नगरपालिका अध्यक्ष रामबहादुर थापा मगरज्यूलाई पनि आजको यस ऐतिहासिक कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
सभा सञ्चालकज्यू, आज यस कार्यक्रमका अध्यक्ष महोदय र यस मञ्चमा आसीन गर्नुभएका हाम्रा केन्द्रीय प्रेसिडेन्ट विशेष उपस्थितिमा आज यो कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। चाहिँ आरनमा फलाम तात्दैछ। यो फलाम तातेपछि यो फलामलाई मार हान्ने बेला आएको छ। त्यो फलाम सेलाएपछि फेरि तपाईँले 10 फेर हान्नु त्यो मार लाग्दैन। माननीय आज यत्रो हाम्रो यस देशको चाहिँ मूलवासी भनेर चाहिँ हामीले चाहिँ भनिरहेको छौँ। अहिलेसम्म हामीहरूलाई 6वटा 7वटा चाहिँ यो देशका चाहिँ शासकीहरूले चाहिँ नाम राखिसकेको छ। कहिले चाहिँ मतेलो भने क्या हो? मतेलो भन्छ जाँड खाएर मातेर हिँड्नेलाई मतेलो भन्छ। त्यस्तो त्यस्तो नाम पनि भएछ। सूत्र रे के अरे अहिले आएर चाहिँ जनजाति रे, यी विषयमा जनजाति भने के हो? संस्कृतिले जनजातिले के भन्छ? यी यस्ता कुराहरू धेरै व्याख्या गर्नु चाहिँ आवश्यक छ तपाईँहरू प्रति। त्यस कारणले चाहिँ म चाहिँ अहिले के भन्न चाहन्छु भने अहिले हामीहरू यो देशको लागि एकदम जागरण भएर यो देशको चाहिँ नि शासकीहरूलाई चाहिँ पछाडि पारेर अगाडि बढ्नुको लागि चाहिँ तपाईँ हामी चाहिँ एकजुट हुनुपर्ने चाहिँ अवस्था आएको छ। यो देशको 60-65वटा जात थरहरू हामी 80% बाहुल्यता भएको जनजातिहरू हामी चाहिँ अग्रपन्थीमा जानुपर्ने भएको छ। किनभने यो देशको चाहिँ नि नेपाल भन्ने एउटा नाम थियो, यो नेपाल भन्ने नाम पनि यो देशबाट चाहिँ सकिसक्न लागिसक्यो। त्यसलाई बचाउने हो भने चाहिँ तपाईँ हाम्रो एकजुट भएर चाहिँ अगाडि लाग्नुपर्ने अवस्था आएको छ। त्यस कारणले म त्यही भन्न चाहन्छु, अब चाहिँ हामीहरू सानसानो एउटा चाहिँ जस्तै चाहिँ समितिहरू, गाउँ समितिहरू त्यस्तो चाहिँ हामीले गठन गर्दै गर्दै गएर चाहिँ हामीले विशेषता कुरो बुझ्नु पर्यो। यो हाम्रो चाहिँ इतिहास 31,000 पन्नाको चाहिँ जुन चाहिँ हाम्रो इतिहास थियो, त्यो इतिहास चाहिँ पोलेर कहाँ पुर्यायो त्यो कुरो तपाईँहरूलाई अवगतै भएको होला। त्यस कारणले त्यो इतिहासहरू नपाएर हाम्रो कार्यकर्ताले एकदम बाहिरबाट टाढाबाट कहाँ कहाँबाट चाहिँ इतिहासहरू ल्याएर बल्ल मात्र चाहिँ हामीहरूले चाहिँ इतिहास पाइएको छ। र तपाईँ हामीलाई मूलवासी भन्नुपर्ने के कारण रहेछ भन्ने कुरा त्यहाँ निक्लिएको छ। त्यसै कारणले हामी यत्रो बाहुल्यता भएको जातिहरू सधैँ चाहिँ पछाडि भएको नाताले चाहिँ यो देश चाहिँ खत्तम बिक्री भइसकेको छ। तपाईँहरूले सुनिरहनु भएको होला विभिन्न मिडियाहरूबाट, विभिन्न चाहिँ के अरे व्यक्तिको मुखबाट पनि सुनिरहनु भएको होला। एकदम एकदम चाहिँ यो देश चाहिँ खत्तम पारिसकेको छ, नेपाल भन्ने चाहिँ अवस्था त छैन। त्यस कारणले तपाईँ हामी चाहिँ एक भएर जागरण भएर हामी चाहिँ अगाडि बढ्नुपर्ने भएको छ। तपाईँ हामीहरू चाहिँ यो सधैँ चाहिँ पछाडिएर बसेर हुँदैन। र हाम्रो जातिमा हाम्रो नानी केटी भाइ बहिनीहरू नि अहिले धेरै चाहिँ शिक्षा हासिल गरिसकेका छन्, तिनले पनि केही पाएको हुनुपर्छ। यो देशको चाहिँ खत्तम भइसकेको छ। हाम्रै कर्मचारीको कुरै गर्दाखेरि पनि यो कर्मचारीको पेटै पाल्नु नसक्ने तलबले के काम गर्ने, चोर्नु परेन। त्यस कारण चाहिँ यो देश चाहिँ यस्तो नै बिग्रिरहेको छ कि यो कर्मचारीलाई त हाम्रो चाहिँ देशको कर्मचारीलाई अहिलेको चाहिँ महँगाइको अनुसार त डबल त्रिबल चाहिँ तलबहरू दिनुपर्ने छ, कहाँबाट ल्याएर दिनुहुन्छ? 27 खर्ब ऋण बोकिसकियो तपाईँ हामीले भनेपछि त्यो उपाय छैन। र त्यसै सिलसिलामा अहिले चाहिँ हाम्रो चाहिँ देशमा जबरजस्ती जस्ती लादिएको धर्महरू तपाईँको कसरी किन चाहिँ हामीले चाहिँ दसैँहरू मानिएको रहेछ, किन चाहिँ तिहार मान्नुपर्ने रहेछ, किन माघे सङ्क्रान्ति हो, किन लोसार हो भन्ने कुराहरू पनि आइरहेको छ। हिजो अस्ति मात्रै चाहिँ के अरे नयाँ साल भन्ने छ। नयाँ साल पनि कहाँबाट आयो यो नयाँ साल? तपाईँको संवाद लेखेको नै तपाईँको हाम्रो नेपालबाट संवाद लेखिएको रहेनछ। उहाँ तपाईँको के अरे इन्डियाको चाहिँ के भन्ने ठाउँ उहाँबाट चाहिँ तपाईँको संवाद भन्ने लेख्नु सुरु भएको रहेछ। यस्ता कुराहरू धेरै कुराहरू छन् र तपाईँ हामी चाहिँ भेट भएर त्यो टोल समितिहरू गठनको बेलामा पनि यो इतिहासको कुराहरू, यो विशेषता तपाईँ हाम्रो चाहिँ के रहेछ यो देशको भन्ने कुराहरू, त्यो चाहिँ हामीहरूले चाहिँ बसेर त्यसलाई चाहिँ छानबिन गरेर त्यसलाई स्पष्ट भएर चाहिँ हामीहरू केही समितिहरू गठन गरेर चाहिँ अब हामी अग्रपङ्क्तिमा जानुपर्ने चाहिँ अवस्था छ। किन राजनीति राजनीति भन्छ, राजनीति भने के हो? राज्यको नीति बनाउने व्यक्ति हो। त्यो राज्यको नीति बनाउने व्यक्ति नै सही छैन भने राज्य के हुन्छ? नीति नै सही छैन भने त्यो राज्य कसरी चल्छ अगाडि? त्यस कारणले त्यो ठाउँमा गएर जो राज्यले नीति बनाएको छ यो नीतिलाई काटफाड गरेर त्यसलाई चाहिँ नि कसरी चाहिँ यो देशलाई चाहिँ नि उपलब्धि हुन्छ त्यो विषय, त्यो किसिमको चाहिँ नि के अरे नीति बनाउनलाई चाहिँ आवश्यक छ। त्यो नीति बनाउनलाई त त्यसै हुँदैन। एउटा पैसा बस्दा नि बहुत जति नै हाम्रो उद्योग धन्दाहरू चाहिँ खत्तम खत्तम भ्रष्ट बनाइसक्यो। 130-40वटा चाहिँ हाम्रो उद्योगहरू पनि एकदम चाहिँ लुप्त कहाँ पुर्यायो यी खाएर बेचेर। हाम्रो देशको चाहिँ भूभागहरू कुन हो बेच्ने भन्ने कुरा नि तपाईँ हामीलाई स्पष्ट छ। पार्टीको कुरो पनि गर्नु पर्दैन अहिले। हाम्रो चाहिँ भूभागहरू सम्पूर्ण बेचेर चाहिँ कहाँ कहाँ पुर्याइसकेको छ। एउटा चाहिँ राम्रो चाहिँ घर विदेशमा देख्यो भने एउटा नेता गएर चाहिँ त्यसलाई बिक्री गरिदिने थाहै नभ्याइकन, त्यो त राज्यको सम्पत्ति हो नि। अब देशको जनतालाई तपाईँको बेचिराखेको छ। नक्कली भुटानी शरणार्थी 875 जनालाई चाहिँ पठाउने के एउटा व्यक्तिको होला, एउटा चाहिँ के अरे डिआइजी साहबको होला? यो सबै नेताहरू लागेर चाहिँ तपाईँको त्यत्रो चाहिँ पैसाहरू चाहिँ खाएर, प्रतिशत खाएर विदेशमा पठाइरहेको छ। मान्नै पर्ने कुरो के हो? तपाईँ हामीले अहिले यहाँ बोलेको छौँ नि यो छ्याङ छ्याङ यो भाषा, यो भाषा यहाँ थिँदै थिएन, इतिहासले बोलेको छ। यो भाषा यहाँ थिँदै थिएन, कहाँबाट आयो? जुम्लाको चाहिँ तपाईँको त्यो तलको चाहिँ सम्म ठाउँ 35 किलोमिटर टाढा ठुलो एरिया, त्यो एरियामा चाहिँ जुन भारतबाट आएका चाहिँ नि हाम्रो चाहिँ साथीभाइहरू थिए, बाजेहरू, के अरे हाम्रो जातिहरू, अर्य जातिहरू, उहाँबाट चाहिँ यो भाषाको चाहिँ सुरुवात भएको भनेर चाहिँ त्यसरी दिइराखेको छ। अहिले यो भाषै थिएन। हाम्रो धर्म भन्ने नै प्रकृति धर्म, ढुङ्गा ठुलो छ त्यसलाई पुज्ने, रुख ठुलो छ त्यसलाई पुज्ने, त्यस्तो चाहिँ किसिमको प्रकृति धर्म। वन जङ्गललाई चाहिँ के अरे सुरक्षित राख्नुपर्छ, यो भुइँबाट चाहिँ उत्पादन हामीलाई पालेको छ, योलाई चाहिँ यो भूमिपुत्र यसलाई पूजा गर्नुपर्छ, त्यस्तो त्यस्तो किसिमको चाहिँ धर्महरू थियो। हुँदा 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 अहिले चाहिँ हिन्दू धर्म चाहिँ लादिएको छ। बल्ल चाहिँ नि अरे बुद्ध भगवान भनेर आएछ कोही। धर्म निरपेक्ष भइसक्यो यो देशमा, अझै पनि के अरे हिन्दू राज्य हुनुपर्छ, यो हिन्दू राष्ट्र हो भन्ने चाहिँ कुरोहरू आइरहेको छ। अस्ति भर्खरसम्म के अरे रोल्पामा चाहिँ, के अरे रुकुममा चाहिँ तपाईँको पञ्चायती कालसम्म पनि गोरुको टाउको चढाएर चाहिँ रुकुम माइकोटमा चाहिँ के अरे पूजा गर्दो रहेछ मगर पुजारीले। अहिले त रुकुम माइकोट भनेर गीत गाएर नाच्छ। रुकुम माइकोट होइन, रुकुम मोइकोट। मोइ भने के हो? मगर भाषाले आमालाई मोइ भन्छ। आमाको थान भनेर चाहिँ पूजा गरेको, मन्दिर भन्दैन मगरले, हाम्रो जनजातिले मन्दिर भन्दैन, थान भन्छ। हाम्रो कुल पितृलाई राख्ने पनि थान भन्छ। त्यो थानमा चाहिँ पञ्चायती कालसम्म पनि हाम्रो मगर पुजारीले गोरु काटेर गोरुको टाउको राखेर चाहिँ आमाको थानमा चाहिँ गोरु काट्थ्यो। अहिले गएर हाम्रो चाहिँ नेताहरू बाबुरामजी, प्रचण्डजी, उनीहरू चाहिँ के अरे भूमिगत हुँदाखेरि त गोरुको मासु काटेर खेलाउने, यो एकदम असल हो, बलियो हुन्छ, तक्रा हुन्छ, यसको त नि यतिवटा रोगलाई चाहिँ रोकथाम गर्छ भनेर उनीहरूले पढाउने। अनि जुन नीति बनाउने ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय जनावर पनि गाई हुनुपर्छ भनेर। अब मगरले चाहिँ अहिलेसम्म यो पशु साइडमा गोरुको मासु नखाइ हुँदैन भनेदेखि, नकाटी हुन्न भनेदेखि उनले चाहिँ के अरे राष्ट्रिय जनावर बनाएर चाहिँ मिल्छ? यस्ता कुराहरू धेरै कुराहरू छ। यो तपाईँ हामीहरू बसेर एकदम चाहिँ आदान प्रदान गर्नुपर्ने अवस्थाहरू छ। होस् त, धेरै म कुरो राखिनँ, होस्, धन्यवाद। यति चाहिँ दुई चार कुराहरू बिचबिचमा राखेको छु मैले। होस् त, धन्यवाद।
त्यसै गरी हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। नेशलल रिपब्लिक नेपाल प्रान्तीय कमिटीका सदस्य नेमबहादुर गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। प्रान्तीय कमिटीका सदस्य नेमबहादुर गुरुङज्यू।
जति पनि आज हाम्रो नेशलल रिपब्लिक नेपाल नगर कमिटी पुनर्गठन र कार्यकर्ता भेटघाटको प्रशिक्षण कार्यक्रममा जतिजना आउनुभएको आफ्नो समय ध्यान राखेर पनि यस कार्यक्रममा आउनुभएको हाम्रो नगरको सभाबाट, टोलबाट अनि वडाबाट आउनुभएको हाम्रो बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नेशलल रिपब्लिक नेपालको तर्फबाट र म गण्डकी प्रदेशको सदस्य निमबहादुर गुरुङको तर्फबाट सबैलाई म क्रान्तिकारी जय मूलवासी टहराउँछु। सबैलाई जय मूलवासी। बुझ्दै जाँदाखेरि यो सत्य कुरा बुझ्दै जाँदाखेरि हामी यो देशको मालिक रहेछ, यो देशको मालिक रहेछ। तर हामीले नबुझेर, राजनीतिक कुरा नसुनेर, नबुझेर आज हामी यो देशबाट हामीलाई रिफ्युजी बनिसकेको छ, यो देशको होइन बनिसकेको छ। यस भन्दाखेरि आज मैले बुझेको कुरा यो देशको मालिक रहेछ। र आजसम्म पनि मैले हेरिरहेको भन्दाखेरि हाम्रो मूलवासीहरू साँचो कुरा सुन्नु चाहन्न, साँचो कुरा बुझ्नु चाहन्न, साँचो कुरामा जति सहयोग गर्न आउन चाहन्न। यस प्रकारको अनुभव छौँ, राजनीतिमा एकदम चेतनाविहीन छौँ। यसै कारण त आज हामी यो देशमा दबाएर, हामीलाई दबाएर, हाम्रो लुटेर अर्को देशबाट भागेर आएकोहरूलाई खाइरहेको छ। यसमा जति सहयोग गर्न आउन चाहन्न। यस प्रकारको अनुभव छौँ, राजनीतिमा एकदम चेतनाविहीन छौँ। यसै कारण त आज हामी यो देशमा दबाएर, हामीलाई दबाएर, हाम्रो लुटेर अर्को देशबाट भागेर आएकोहरूलाई खाइरहेको छ। यस हुँदाखेरि म यही भन्न चाहन्छु कि मैले जति कुरा बुझेको सबै हाम्रो 80% मूलवासी बुबा आमा दाजुभाइ दिदीबहिनीले बुझोस् भनिकन म यही आह्वान गर्दछु। किनभने मैले यो कुरा बुझादेखि म अहिले 67 वर्ष भयो, तर म एक थोप्रो रगत रहेसम्म, एक मुठी सास रहेसम्म म यो नेशलल रिपब्लिक नेपाल मूलवासीमा म लाग्नेछु भनिकन म आह्वान गर्दछु। अर्को पार्टीमा माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा सबैमा म मलाई जन्म दिएको बुबा चुनाउमा उठे तापनि, मलाई दुध खुवाएको आमा उठे तापनि, मैले जन्मेको छोरा छोरी जन्मे तापनि म भोट दिने छैन, किनभने म बुझिसक्यो। यस्तै मैले जति बुझेको भएदेखि चाहिँ 80% मूलवासी मिलेर, 80% मूलवासी मिलेर हप्ता दिनमा सत्ता हाम्रो हातमा आउँछ, गुमेको हाम्रो अस्तित्व फिर्ता हुन्छ। तर खोइ बुझेको। त्यस हुँदाखेरि म धेरै चित्त दुख्छ, धेरै धेरै रुनु मन लाग्छ। हाम्रो छोराछोरीहरू हाम्रो जग्गा जमिन बेचेर खाइसकेर, अहिले हाम्रो जग्गा जमिनहरू बेचेर खाइसकेर हाम्रो छोराछोरी बेचेर खाइरहेको छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। हाम्रो छोराछोरीहरू पढ्छन् पढ्छन्, 12 कक्षा गएपछि अर्को देशको भाषा, जापान कोरियाको भाषा पढेर बेची खाइरहेको छ। यस हुँदाखेरि दाजुभाइ, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, हामी सोचौँ अब हामी सबै मिलेर हामीले सत्य कुरा बुझेर, हाम्रो जति कुरा बुझेको सरकारले भनेको कुरा बुझेर मानेर हामी आउने वाला 84 चुनावमा चाहिँ मौरीमा भोट दिएर हामीले गुमेको हाम्रो हक अधिकार हामी फिर्ता ल्याउँ र हामी छोराछोरीहरूलाई यही देशमा सुनको थालमा भात खाने, बनाउन सक्छ। किनभने यो संसारभरिमा यो देश चाहिँ 3 नम्बरमा धनीमा आउनुपर्ने रहेछ। म अनपढ मान्छेले अनुभव गर्दाखेरि पनि, किनभने पानीमा प्राकृतिक फाँस हो, नेपाल सेकेन्ड हो। झारीपुरीमा यो नेपाल फाँस हो। झारीपुरी र पानी बेगेर पनि हामी यहाँ सुनको थालमा भात खानु पाउने ठाउँ हो। यस गर्दाखेरि हामी अब सबै मिलेर जुडेर जाउँ, फुटेर होइन जुडेर जाउँ भनिकन म यतिमा आह्वान गर्छु।
यहाँहरू सबैलाई म मङ्गलसिंह गुरुङको तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट सम्पूर्णलाई मेरो एकमुष्ट जय मूलवासी। देशको स्थितिको बारेमा मलाई भन्दा अझ बढी तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। देश कुन स्थितिमा पुग्यो, कसको कमजोरीले गर्दा के कारणले पुग्यो भन्ने कुराहरू हामीले बुझ्न जरुरी रहेछ। त्यो किन रहेछ त भन्दाखेरि तपाईँ हामीले के रहेछ त भन्दाखेरि हिजोदेखि नै तपाईँ हामीले राजनीतिमा कुनै वास्ता नगरेको कारणले गर्दा तपाईँ हामीमा के भयो त भन्दाखेरि राजनीतिक चेतना कम्ती भयो। त्यो कारणले गर्दाखेरि जुन राजनीतिक चेतना भएन भने के हुँदो रहेछ त्यसले भन्ने कुराहरू आजको नेपालको स्थितिले तपाईँहरूलाई प्रश्न बताइरहेको छ। त्यो कारणले गर्दाखेरि आज नेशनल रिपब्लिक नेपालले यहाँहरूलाई के कुराहरू दिन चाहन्छ भन्ने कुराहरूमा आज म तपाईँहरू समक्ष छोटो मेरो मन्तव्यहरू यहाँ समक्ष मैले राखेको छु। नेशनल रिपब्लिक नेपालले स्वतन्त्रता, भातृत्व, समानता र न्यायमा आधारित रहेर हामी यो देशको मूलवासीहरूलाई राजनीति एउटा चेतना पनि हामी बाँड्न चाहन्छु। किन त भन्दाखेरि चाहिँ तपाईँ हामीले चेतनाविहीन भयो भने के हुने रहेछ भन्दाखेरि चाहिँ आफूले आफै म को हो भन्ने कुरा नै बुझ्न र बुझाउन नसकेको कारणले गर्दाखेरि तपाईँ हामी आज यो स्थितिमा पुगेको छ। हिजो हामी 1 करोड 10 लाख वर्ष पहिले नै नेपालको पाल्पाको दोभानमैबाट चाहिँ उत्पत्ति भएको मूलवासी मङ्गोलहरू हो तपाईँ हामी भनेर चाहिँ यहाँ प्रमाणित भइसक्दा पनि तर अब तपाईँ हामीलाई चाहिँ यो कुराहरू बुझ्न दिएन, भन्न दिएन। किन भन्दाखेरि चाहिँ यो राजनीतिक चेतना कम भएको कारणले गर्दाखेरि नेपालको जुन 72 सालमा बनेर आएको नेपालको संविधानमा तपाईँ हामीलाई चाहिँ आदिवासी जनजाति दलित भनेर चाहिँ हामीलाई लेखियो, लेखाइयो। तर तपाईँ हामी त यो देशको मालिक रहेछ, मूलवासी हो भन्ने कुरा त हामी प्रमाण हामीसँग छ। फेरि पनि त्यो किन हुन पुग्यो त? जो बाहिरबाट आएका थिए खस आर्य, तर उसले चाहिँ आफ्नो अस्तित्व खस आर्य भनेर चाहिँ सूचित उहाँले चाहिँ गरिसकेको छ। हामी एकदमै अब एक हुनुपर्ने छ। हामी अहिलेसम्म धेरै राजनीतिक दलहरूमा हामीले उम्मेदवार पनि दियो होला, भोट पनि हाल्यो होला, धेरैको झन्डा पनि बोक्यो होला, तर हामी कहाँ छौँ त अहिले, कुन स्थानमा पुर्याएको छ त राज्यले भन्ने कुराहरू अब तपाईँहरूले आफै मनन गर्न सक्ने स्थानमा सायद अब हामी छौँ। देशव्यापी सम्पूर्ण लोक समुदायहरूमा यो अनुरोध म यहाँहरू समक्ष आज गर्दछु भन्दै मेरो यो दुई शब्द यहीँ राख्दछु र अन्त्यमा फेरि पनि यहाँहरू सम्पूर्णलाई मेरो जय मूलवासी।
अरू पार्टी केही गर्न पर्दा देश बेचेर खाए, रिपब्लिक पार्टीले चाहिँ पक्कै नयाँ ल्याए। दैव पनि निष्ठुरी हो, धेरै दुःख पाए, देश बेचेर लगे सबले चिन्ता बढ्दै गयो, चिन्ता बढ्दै गयो। एनआरएनको उद्देश्य र भाषा राम्रो लाग्यो, अरू पार्टी सबै झोले देश बेचेर खायो। दैव पनि निष्ठुरी भो, धेरै दुःख पाए, देशकै चिन्ता बढ्दै गयो, ट्याब्लेट थपी खाए, ट्याब्लेट थपी खाए। देशकै चिन्ता बढ्दै गयो, ट्याब्लेट थपी खाए, ट्याब्लेट थपी खाए।
होइन त अत्यन्तै जोस जाँगर हुनुभएको छ। पक्कै पनि यो नेशलल रिपब्लिक नेपाल एनआरएनको जुन उद्देश्य साथ अगाडि बढ्नु भएको छ, आदरणीय हाम्रो जो केन्द्रीय प्रेसिडेन्ट डाक्टर थमन बुडामगर सर हुनुहुन्छ, सरप्रति सम्मान छ। यहाँले गर्नुभएको उद्देश्य पनि अत्यन्तै राम्रो लाग्यो मलाई। बिहान इन्टरभ्यूमा पनि हुनुहुन्थ्यो। साथमा गण्डकी प्रदेश प्रान्तीय कमिटीका संयोजक आदरणीय हाम्रो एमबहादुर गुरुङ सर हुनुहुन्छ, यहाँप्रति पनि सम्मान छ। लगायत मञ्चमा आसीन जो जो व्यक्तित्वहरू हुनुहुन्छ सबैप्रति मेरो हार्दिक श्रद्धा सम्मान छ। यहाँहरू सबैप्रति आदरणीय सरप्रति पनि सम्मान छ। र जति पनि आउनु भएको छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एवं भाउजूहरू सबैप्रति स्वागत छ। पैसाको हार्दिक शुभकामना छ यहाँहरूप्रति। ऊर्जा जागोस्, अझै पनि जोसिलो होस्, यहाँहरू सबैलाई हार्दिक शुभकामना छ। तर ऊर्जा जाग्ने ठाउँ छैन, किनकि देशबाट युवाहरू बेचिसके, देश खोक्रो बनिसक्यो। हामी जस्ता युवाले बेरोजगार भएर देशमा गरी खाने वातावरण छैन, देश सबै सिद्धिसक्यो। यो पार्टी आए पनि उयो हो, ऊ पार्टी आए पनि उयो हो। तपाईँहरूले एउटा कुरामा के जानकारी गराउँछु भने देश बिग्रियो भन्छौँ नि, नेताले देश बिगारेको होइन, देश बिगारेको तपाईँहरू नै हो। राम्रो मान्छे छान्न पर्यो त। आज आयो नि त्यही काङ्ग्रेस भन्नुहुन्छ, भोलि आयो नि त्यही एमाले भन्नुहुन्छ, पर्सि आयो नि त्यही माओवादी भन्नुहुन्छ, अर्को चोटि आयो त्यही राप्रपा भन्नुहुन्छ, त्यही राजा भन्नुहुन्छ। अनि कसरी समृद्ध हुन्छ त? नयाँ सोच ल्याउनुहोस्, नयाँ उजागर ल्याउनुहोस्। पक्कै पनि यो नयाँ सोच नयाँ उजागरमा तपाईँ हाम्रो हातमा हात, साथमा साथ एमबहादुर सरले डाक्टर थमन बुडामगरको साथमा हामी पक्कै पनि मेरो कलाकारिताको क्षेत्रबाट हुन्छ कि विभिन्न माध्यमबाट, गीतको माध्यमबाट जोसमा जोस साथमा साथ दिनेछौँ। तपाईँहरूले पनि दिनुपर्छ है त। सबैजनाले उहाँलाई पक्कै पनि साथ दिनु होला, हौसला दिनु होला, माया दिनु होला।
आज हामी इतिहासमै हाम्रो मूलवासी मङ्गोल मूलवासीहरूको इतिहास मेटिएको ठाउँबाट हाम्रा पुर्खाहरूको इतिहास वंशनाश गरिएको भूमिबाट आफ्नो गुमेको सम्पूर्ण अधिकार अस्तित्वहरूलाई फिर्ता गर्नको निम्ति यो अभियानमा यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्ण तपाईँ हामी एकजुट भएर यो अभियानमा सरिक हुन पनि म सविनय अनुरोध गर्न चाहन्छु। आज हामी एकदमै महत्त्वपूर्ण घडीमा छौँ कि यो देश नेपालमा लामो समयदेखि करिब 465-66 वर्षदेखि हामीहरू यो देशमा कमारा, गरिबी, अशिक्षित, अल्पसंख्यक, भूमिहीन सुकुम्बासी बनेर बाँच्नुपर्ने स्थिति हो। यहाँहरूलाई थाहा छ कि यो देशमा जुन यहाँको राजनीतिक अस्थिरता, सामाजिक अन्याय र आर्थिक असमानता, हामी भ्रष्टाचार, अशान्ति, गरिबी, बेरोजगारको अवस्थामा छौँ। यो देशमा धेरै पटक सरकारहरू परिवर्तन भए, धेरै पटक ऐनहरू बने, तर यहाँका मूलवासी समुदायहरू जहाँको त्यहीँ हिजो जुन अवस्थामा थियो आज त्यही अवस्थामा छौँ। हाम्रो पुर्खाहरूले, बाबुबाजेहरूले गन्तव्य नखोजेका होइनन्, तर त्यो गन्तव्य हामीले पत्ता लगाउन सकेनौँ। त हाम्रो असली गन्तव्य कहाँनिर हो त भन्ने कुरा हामीले आफ्नो अस्तित्वको बाटो, आफ्नो गन्तव्यको बाटो सही रूपमा हामीले चिन्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि आज हामी ढिलो भइसकेका छौँ कि यो एनआरएन दलले हाम्रा भविष्यका सन्ततिहरूलाई सही निर्देशनमा उहाँहरूको भविष्यमा सुरक्षित गन्तव्य तय गर्नको लागि एनआरएन भन्ने एउटा दल, एउटा गाडी तयार गरेर हामीले मङ्गोलवाद दर्शनको बाटो तय गरेर हामीले सुरुवात गरिसकेका छौँ। यहाँहरूलाई म आह्वान गर्न चाहन्छु, यो सम्पूर्ण गोर्खा जिल्लावासी शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णजनालाई यस दलमा आबद्ध भएर अब हामीले आफ्नो सन्ततिहरूलाई भविष्यमा सुरक्षित रूपमा त्यो गन्तव्यमा पुर्याउनको लागि र हाम्रो गुमेको सम्पूर्ण अधिकारहरू, अस्तित्वहरूलाई फिर्ता गर्नको निम्ति यहाँहरू आबद्ध भइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा यो पुनर्गठन कार्यक्रममा नयाँ आउने अब सम्पूर्ण पदाधिकारीहरूलाई केन्द्रीय कमिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूको कार्य सफलताको शुभकामना दिँदै आफ्नो यो छोटो मन्तव्यलाई यही अन्त गर्ने अनुमति चाहन्छु। होस् त, धन्यवाद। जय मूलवासी।
श्रद्धेय प्रेसिडेन्ट डाक्टर थमन बहादुर बुडामगरज्यूलाई आफ्नो केही मन्तव्यहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आजको यस नेशलल रिपब्लिक नेपाल गण्डकी प्रान्तीय कमिटीद्वारा आयोजित एक दिने प्रशिक्षण कार्यक्रम साथै गोर्खा नगरपालिका पुनर्गठन कार्यक्रमका सभा अध्यक्ष महोदय, यस कार्यक्रममा विशेष आतिथ्यताको आसन ग्रहण गर्नुहुने केन्द्रीय सचिव नवीन गुरुङज्यू, सम्पूर्ण व्यासमा आसीन अतिथिज्यूहरू, जो केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्य, गण्डकी प्रान्त कमिटीका पदाधिकारी, साथै गोर्खा नगरपालिका र छिमेकी नगरपालिकाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी, कलाकार मित्रज्यू, पत्रकार, साथै स्वयंसेवक भाइ बहिनीहरू र आजको यस कार्यक्रमको लागि हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अतिव्यस्त समयलाई थाकेर राख्दै यहाँसम्म उपस्थित हुनुहुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्र कमिटीको तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मूलवासी। तसर्थ धेरै कुराहरू हुँदाहुँदै पनि मैले समयलाई मध्यनजर गर्दै म छोटकरीमा प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम हामीले नेशलल रिपब्लिक नेपाल गठन तथा गत फागुन 10 गते निर्वाचन आयोगबाट वैधानिक हिसाबले हामी दर्ता सम्पन्न बनाएर व्यापक रूपले हामीले कार्यक्रम अगाडि बढाइराखेका थियौँ। हामीले धेरै हिजो देखि नै धेरै बाधा अडचनहरू, विभिन्न समस्याहरूलाई हामी छिचोल्दै छिचोल्दै हामी आइराखेको अवस्था थियो। तर स्वास्थ्यको कारणले, प्रकृतिको हिसाबले पनि हामीलाई निकै चुनौती पर्दो रहेछ, हैन? ठुला ठुला नसोचेको कुराहरू, घटनाहरू घट्दो रहेछ, तर हामीले पार गरेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। त्यसैले गर्दाखेरि हामीले एउटा महान र ऐतिहासिक जुन लक्ष्य हासिल गरेर अगाडि बढिरहेका छौँ, त्यसमा हामी विजय पनि एवं रूपले हामी अगाडि हुँदै आइरहेका छौँ भन्ने एउटा कुरा मलाई महसुस भइरहेको छ। सोच एउटा हुन गयो कि डाक्टर गोपाल गुरुङ जसले नेपालको एउटा वास्तविक समस्यालाई पत्ता लगाएर यो देशलाई दिगो विकास र दिगो शान्तिमा परिणत गर्नको लागि, यो देशका मूलवासीहरूलाई मुक्ति दिलाएर शासक बनाउनको लागि है, समानता, न्याय र भ्रातृत्व सहितको राष्ट्र निर्माण गर्ने एउटा महान उहाँको जुन दर्शन, एउटा मङ्गलवाद दर्शन मार्फत उहाँ अगाडि बढिराख्नु भएको एउटा सन्दर्भ थियो। उहाँले जतिसम्म यो अभियान र यो कार्यक्रमलाई लिएर अगाडि सार्नु भएको थियो, उहाँ बितेर जानु भएपछि उहाँको बाँकी अधुरो सपना, अधुरो कामहरूलाई हाम्रो आफूले आफ्नो जीवन समर्पण गरेर बाँकी रहेको कामलाई आफूले जति सकिन्छ, आफ्नो विवेक, आफ्नो क्षमता सम्पूर्ण तरिकाले जति सकिन्छ त्यति अलिक पर चाहिँ हामी सारौँ न त आफ्नो भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको निम्ति भन्ने एउटा सोच र सपना मैले पनि बोकेको थिएँ। र विगत करिब 12 वर्षदेखि हामीले यो अभियानमा अगाडि बढिरहेको एउटा सन्दर्भ थियो। अधुरो सपना जुन पुरा गर्ने लक्ष्य मैले बोकेर अगाडि हिँडिरहेको थिएँ। हामी एउटा टिम निर्माण गरेका छौँ, सङ्गठन निर्माण गरेका छौँ, कार्यक्रम अगाडि बढाइरहेका छौँ। अब अवश्य पनि यो पुरा हुनेछ भन्ने एउटा विश्वस्त भएर म अगाडि निस्किरहेको एउटा सन्दर्भ हो। र आज साँच्चै हामी एउटा महान र ऐतिहासिक एउटा ठाउँमा भेटघाट भइरहेका छौँ। यो एकदमै ऐतिहासिक दिन हो, क्षण हो। त्यसैले गर्दा आजको यो ऐतिहासिक क्षणलाई हामीले उपलब्धिमूलक बनाऊँ। हामीले धेरै कुराहरू आजसम्म नसुनाइएका, नबुझाइएका कुराहरू, सत्य तथ्य कुराहरू एकअर्कालाई सिकाउँ र आउने यो देशलाई न्याय दिउँ, यो माटोलाई न्याय दिउँ र यो समाजलाई, यो नागरिकहरूलाई, यो मूलवासीहरूलाई चाहिँ मुक्ति दिलाउँ भन्ने एउटा लक्ष्यका साथ हामी छौँ। र मेरो एउटा समाज विकासको लागि, एउटा देश र एउटा समाजको लागि म निरन्तर मेरो आफ्नो एक शरीरमा एक थोपा रगत र एउटा एक मुठी सास रहन्जेलसम्म म निरन्तर यो देश र समाजको मुक्तिको निम्ति म अगाडि बढ्ने एउटा प्रण र बाचा म गर्न चाहन्छु है। त्यस कारणले गर्दाखेरि म धेरै श्रद्धासम्म यहाँहरूप्रति म राख्न चाहन्छु किनभने धेरै महत्त्वपूर्ण एउटा जीवनको एउटा टुसारमा आएर म आज धेरै कुराहरू जीवनको एउटा मूल्य म आफैमा पनि मैले महत्त्वपूर्ण एउटा मूल्य मैले महसुस गरेको छु। त्यस कारणले मेरो यहाँहरूप्रति धेरै धेरै धन्यवाद र नमन पनि दिन चाहन्छु। र म धेरै कुराहरू हिजो माओवादीकै कालमा पनि म मर्थेँ होला सायद। म 15 वर्ष उमेरमा 2058 साल मङ्सिरमा म 15 वर्ष उमेरमा जब माओवादीकै लडाइँमा अथवा त्यो यात्रामा हिँडिराखेको थियो, म 3 वर्ष भइसकेको थियो। लगभग लगभग 12 वर्ष उमेरमा जबरजस्ती माओवादीमा जानै पर्ने परिस्थिति थियो, किनभने म रोल्पा जिल्लाको त्यति बेलाको गाम गाविस, अहिले सुनछारी गाउँपालिका वडा नम्बर 2 मा पर्छ। म जन्मेको, म हुर्केको मान्छे। 12 वर्ष उमेरमा जबरजस्ती माओवादीमा जानै पर्ने एउटा परिस्थिति आयो। म काङ्ग्रेस ब्याकग्राउन्डको मान्छे हो। मेरो बाजेहरू तपाईँको मानबहादुर बुढा, कुलमान बुढा भनेको चाहिँ मेरो ठुलो बा हुनुहुन्छ। मानबहादुर बुढा मेरै आफ्नो बाजे हुनुहुन्छ। कङ्ग्रेसमा त्यो गाउँमा तपाईँहरू कहिलेकाहीँ पुग्नुभयो भने मेरो बाजेको नाम ल्याउनु भयो भने धेरैले सबैलाई थाहा हुन्छ कि त्यहाँको पुल हाल्ने, त्यहाँको विकास गर्ने, सबै गर्ने मेरो बाजेहरूले गर्नुभएको हो। यी बाजेले धेरै राम्रो काम गर्नुभएको थियो त्यो गाउँको लागि, त्यो परिवेशमा। तर जब पछि माओवादी जन्मियो, माओवादी सिर्जित भएपछि काङ्ग्रेस सफाई अभियान सुरु भयो, बाजे भागेर इन्डिया जानुभयो, ठुलो बालाई षड्यन्त्र गरेर मारिहाल्यो, अरू अरू गाउँ गाउँको थुप्रै आफन्ती पर्नेहरू मरे होइन। म जबरजस्ती माओवादीमा जानु पर्यो 12 वर्ष उमेरमा। ठुला ठुला सङ्घर्षहरू हामी गर्दै गयौँ। तर म 15 वर्ष एउटा कलिलो उमेरको एउटा कलिलो दिमागमा यस्तो चिज पस्यो कि म यो माओवादीको लडाइँमा हिँड्यो भने त म मर्छु होला, म चाहिँ भाग्नुपर्छ भनेर म भागेँ। हेर्नुहोस् त्यति बेला त भागेर म कहिले पनि उता गएन। सबै आमा बुवा पनि त्यति बेला भागेर तलै आउनुभयो, किनभने म भागेपछि त अप्ठ्यारो पारिहाल्यो माथि, त्यो स्थितिहरू थियो। सायद अब त्यो बेला म नभागेको भए त म मर्थेँ पनि होला, आज हामी यहाँ भेट पनि हुँदैन थियो होला। त्यस कारणले धेरै महत्त्वपूर्ण घटनाहरूबाट म यहाँसम्म आइपुगेको छु। मङ्गोल नेसनल अर्गनाइजेसनकै यात्रामा पनि 3 पल्ट मलाई मार्ने षड्यन्त्र पनि भयो। धेरै कुराहरू छ, आन्तरिक कुरा। तपाईँ कुमार गुरुङ जुन केन्द्रीय सदस्य हुनुहुन्छ लमजुङको, होइन, प्रदीप गुरुङहरू हुनुहुन्थ्यो त्यति बेला चितवनमा, उहाँलाई सबैलाई थाहा छ कि म कसरी चाहिँ अब बाँच्दै कसरी चाहिँ म अगाडि बढिरहेको छु, किनभने एउटा राजनीति हो, यो देश त्यसै दोहन भएको छैन। यहाँ निकै ठुला ठुला घटना, निकै ठुला ठुला हत्याहरू, निकै ठुला ठुला षड्यन्त्रहरू भएको तपाईँ हामीलाई थाहै छ है। त्यस कारणले गर्दाखेरि त्यो घटना र त्यो षड्यन्त्रहरूलाई हामी बुझेर त्योभन्दा माथि टेकेर हामी आइसकेको हुनाले हामीलाई जो कोहीले हामी कसैले पनि केही गर्न सक्दैन। तर हो आफैले कुनै आफ्नो परिस्थितिमा कुनै टेक्निकल कुराहरू तलमाथि भयो भने कहिलेकाहीँ हिँड्दाखेरि ठेस लाग्न सक्छ, कहिले बाटो चिप्लिन सक्छ, त्यो आफ्नो ठाउँको कुरा हो। तर जुन महान जुन षड्यन्त्रहरू जुन हाम्रो यो देशलाई षड्यन्त्रै षड्यन्त्रको जालोमा फसाएर राम्रा राम्रा काम गर्ने मान्छेहरूलाई सिद्ध्याउने जुन खालको खेलहरू हुँदै आएको छ, ती कुराहरूबाट हामी पर्फेक्ट भएर ती षड्यन्त्रहरू सामदाम दण्डभेदहरू हामी पास भएर पुरा भएर हामी माथि आइसकेको हुनाले हामीले यो देश र जनतालाई हामी निकास दिन सक्छौँ भन्ने साहसका साथ हामी अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई यो कुराहरू राख्दै म आफ्नो यो प्रशिक्षण कार्यक्रमलाई छोटो मिठो तरिकाले म अगाडि बढाउने म प्रयास गर्नेछु। कृपया यहाँहरूले कुनै यो नयाँ नौलो विषय भएको हुनाले अब सत्य कहिलेकाहीँ तितो पनि हुनसक्छ, बिचमा कहिलेकाहीँ तपाईँको तलमाथिको परिस्थिति आउन सक्छ। म सकेसम्म मेरो आफ्नो टाइमभित्रमा त्यो कुरा सबै प्रस्ट्याउने कोसिस म गर्नेछु। त प्रश्न नभने यहाँहरूलाई पछाडि प्रश्न गर्न सक्नुहुनेछ म माथि, र म यहाँहरूको प्रश्नको उत्तर फेरि म दिने कोसिस गर्नेछु। त्यो कुराहरू राखेँ।
त्यो गलत। जनता नरहे देश हुन्न। अन्टार्क्टिका यो मङ्गल ग्रह किन छैन, त्यो देश किन बन्दैन, मान्छे छैन त्यहाँ, हो त्यस्तो हुन्छ। त्यसले गर्दा यो देशको वास्तविक राष्ट्र को हो भन्दा मूलवासी हो। मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, नेवार, थकालीहरू चाहिँ यो देशको राष्ट्र हो। त्यस कारणले नेसनल मिन्स राष्ट्र हो, राष्ट्र हामी हौँ भन्ने कुरा आउँछ। राष्ट्र जोगाउनको लागि तपाईँ हाम्रो काँधमा छ, त्यो बोलेर हुन्न, हुने भए त अहिलेसम्म हुन्थ्यो नि। त्यो रिपब्लिक भन्ने शब्द छ। रिपब्लिक भनेको लोकतन्त्र, जनताको शासन, बहुमतको शासन। लोकतन्त्र भनेको बहुमतको शासन। यो देशको बहुमतको मूलवासी 80% मूलवासी मङ्गोल यो देशको बहुमत हो। त्यसको शासन आएपछि मात्र बल्ल वास्तविक लोकतन्त्र आउँछ। आजसम्म वास्तविक लोकतन्त्र आएको छैन। लोकतन्त्र फेल भयो भनेको छ नि यिनीहरूले। लोकतन्त्र जनताको शासन, मूलवासीको शासन आएकै छैन, लोकतन्त्र आएकै छैन। मूलवासी सत्तामा नआउनेसम्म लोकतन्त्र आएको मानिँदैन, आएको फेल भइरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। रिपब्लिक बहुसंख्यक हामी हो, यो देशको मूलवासी हो। मङ्गोलवादले के भन्छ, हामी 80% छौँ, बाहुन छेत्री 20% छ भन्छ। बाहुनवादकै तर्फबाट हेरौँ, बाहुनवाद दर्शनबाट हेर्दा खसारे 31% हो, खसारे 31% हो ब्राह्मणवादको बारे भनेको 69% त हामी नै रहेछौँ। ब्राह्मणवादको तर्फ पनि बहुसंख्यक हामी नै, अल्पसंख्यक त्यो बाहुन छेत्री हो। मङ्गोलवादको तर्फबाट हेर्दा पनि हामी नै बहुसंख्यक हो, अल्पसंख्यक त्यही हो। भनेपछि बहुसंख्यकको शासन लोकतन्त्रमा हुनुपर्ने, आज त उही अल्पसंख्यक छ भनेपछि लोकतन्त्र कसरी भयो? त्यसैले रिपब्लिक मिन्स मूलवासी नै हो है, हामी मङ्गोलै हो। अब नेपालको कुरा गरौँ। नेपाल पनि हाम्रो हो। किन मैले अघि नै भने, राममणि दीक्षितले 2012 सालमा आजभन्दा 69 वर्ष अगाडि नै भने यो देश बाहुन छेत्रीको होइन, कसो जङ्गली बुस्किङ पाखे पर्वते खर्पने ढाक्रे ढोक्रेको देश हो, यो देश त हाम्रो रहेछ, बाहुनले भने त्यसै कारणले नबनाइदिएको रहेछ भन्ने कुरा। अब अन्तर्राष्ट्र युनाइटेड नेसनले सन् 1994मा इन्डिजिनस पिपल अफ नेपाल भने हामीलाई हो, हामीलाई इन्डिजिनस पिपल भन्छ अङ्ग्रेजीमा। इन्डिजिनस भनेको उनले के बनाए, आदिवासी भनेर अर्थ लगाए, उल्टो गलत अर्थ। तर आदिवासी होइन, इन्डिजिनस भनेको मूलवासी हो। इन्डिजिनस भनेको विद्यार्थीलाई सुरुमै गोल्ड भनेको पितल हो भनेर पढाएपछि अब त्यसले के बुझ्छ, पितलै बुझ्छ। गोल्ड भनेको सुन हो भनेर पढाउनु पर्ने थियो। अब पितल पढाएपछि त भ्यालु त पितलको, तपाईँ सुन लिएर सुनार कहाँ जानुभयो, पितल राख्नुहोस् हजुर भने त तपाईँ पितलको मूल्य पाउँछ, तपाईँ सुनको मूल्य त पाउँदैन, सुनको इज्जत त पाउँदैन त्यहाँ है। त्यस कारणले गर्दा हामीले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि नेपाल अन्तर्राष्ट्रिय कानुनले इन्डिजिनस पिपल अफ नेपाल भनेको छ। मूलवासीको कानुन सन् 2007मा मूलवासीको कानुन चाहिँ उसले पारित गरिदिएको छ। मूलवासीको अधिकार 46वटा धारा छ त्यहाँ मूलवासीको, अन्तर्राष्ट्रले पाउनु, अन्तर्राष्ट्रबाट हामीले पाउनुपर्ने के भन्छ त्यहाँ भन्दाखेरि जल जमिन जलस्रोत है, गाँस बास कपासको ग्यारेन्टी, स्वास्थ्य शिक्षा सुरक्षाको ग्यारेन्टी त छँदैछ त्यहाँ हुनैपर्ने मूलवासीलाई। जल जमिन जलस्रोत मूलवासीको सम्पत्ति हुन्छ। मूलवासीको अथोरिटी बिना सरकारमा जोसुकै गए पनि त्यहाँको जङ्गल वन जङ्गल खानी खोला नाला मूलवासीलाई नसोधिकन अपचलन गर्न पाइँदैन भन्छ।
जल जमिन जमिन मूलवासीको भने नेपाल परेन, अन्तर्राष्ट्रिय कानुनले पनि नेपाल हाम्रो भयो। त्यस कारणले यो देश तपाईँ हाम्रो हो, यो नेपाल बनाउनको लागि हामी जाँदैछौँ। यति बेला बाहुन छेत्रीको नेपाल चलिरहेको छ। झन्डा उसकै, यो भाषा उसकै, संस्कार संस्कृति गाई उसकै, सबै उसको, सत्ता उसको। यति बेला यो नेपाल बाहुन छेत्रीको नेपाल चलिरहेको छ। बहुसंख्यक मूलवासीको नेपाल सुतिरहेको छ। 80% मूलवासीको सुतिरहेको नेपाललाई हामी बिउजाउँदैछौँ र अब नेपाल हामीले बनाउँदैछौँ। त्यसै कारणले हाम्रो घोषणापत्रमा नयाँ नेपाल निर्माण गर्ने भनेका छौँ। त्यो मूलवासीको नेपाल बिउजाएर निर्माण गर्ने मूलवासी।
थमन बहादुर बुढा मगरले प्रस्तुत गरेर गइसक्नु भएको छ।
केन्द्रीय श्रद्धेय प्रेसिडेन्ट डाक्टर थमन बहादुर बुढा मगरजीले
यहाँलाई आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले जोरदार तालीका साथ बधाई दिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यो देशमा भएको समस्या, राजनीतिक समस्या, राजनीतिक रोग
र थमन बहादुर बुढा मगरले प्रस्तुत गरेर गइसक्नु भएको छ।
र यो देशको
यहाँलाई सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले जोरदार तालीका साथ बधाई दिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
मूलवासीहरूको हक अधिकार किन पाएन र समग्रमा
र कार्यक्रम करिब करिब हामी यो देशको मूलवासीहरूको मानव अस्तित्व, यो देशको संविधान मूल कानुनबाट किन वञ्चित गरियो त भन्ने विषयमा श्रद्धेय प्रेसिडेन्ट डाक्टर थमन बहादुर बुढा मगरले प्रस्तुत गरेर गइसक्नु भएको छ। यहाँलाई सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले जोरदार तालीका साथ बधाई दिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र कमान्डर मात्रै भएर हुँदैन र कमान्डरले यदि सही निर्देशन दिनुभएको छ भने सायद त्यो सिपाही त्यो लडाइँ क्षेत्रबाट, त्यो रणभूमिबाट जस्ताको तस्तै फर्केर आउन सक्ने सफलता प्राप्त हुनेछ भन्दै हामी पनि यस नेशलल रिपब्लिक नेपाल मूलवासीहरूको हक अधिकार समग्रमा मानव अस्तित्व फिर्ता गर्ने मात्रै एउटा राजनैतिक दल नेशलल रिपब्लिक नेपाल गोर्खा नगरपालिका नगर कमिटी हामी गठन प्रक्रियामा जाँदैछौँ।
धेरै महत्त्वपूर्ण कुरा मैले अघि नै भने, मौरीको पनि रानी हुन्छ। राजा कहिले हुन्छ मौरीको? हुँदैन, रानी। त इतिहासमा चाहिँ रानी थियो। झाँसीको रानीले गर्दा अङ्ग्रेज भागेको। सन् 1857मा अङ्ग्रेज भगाउने बेला झाँसीको रानीले छोरा काँधमा बोकेर 18 घन्टा अङ्ग्रेज सेनासँग लड्यो। अन्तिममा त उसलाई त मार्यो। अन्तिम भन्नु केही छ भने मलाई मार्यो भने म खुसी छु, आफ्नै जमिनमा मर्न पाएको छु, त अङ्ग्रेज यो देशको मान्छे होइन, त एक दिन भागेर जानुपर्छ भने उसलाई त मार्यो, तर उसको विचारलाई त मार्न सकेन। पछि महात्मा गान्धी, भगत सिंहहरू, सुभाष चन्द्र बोस होइन, त्यसपछि तपाईँको जवाहरलाल नेहरू, अनि तपाईँको जवाहरलाल उतातिर चाहिँ तपाईँको भीमराव अम्बेडकरहरू सबै लागि मिली गएर त गयो त। अब संसारमा चाइना गएँ, विभिन्न देशमा गएँ म, त्यो त्यहाँ सबै देश विकास गर्नलाई नारीहरूलाई अघि सारियो। विभिन्न प्रशासनमा चाहिँ महिलालाई अघि सारेपछि महिला इमान्दार पनि हुन्छ, अब मायालु पनि हुन्छ, अलि दयालु, जात झोकी पनि हुन्न कि, अब कुनै पनि समस्याहरू होइन, शान्तपूर्वक मिलाउनु पर्छ भने। अब त्यो भएको कारणले गर्दा समाज निर्माण, देश निर्माणमा नारीको महत्त्वपूर्ण भूमिका हुन्छ। यो कुरा हामीले बुझ्नु। डाक्टर गोपाल गुरुङ के भन्नुहुन्छ, 50% कम्तीमा 50% अधिकार नारीलाई दिने, 100% सके 100% होइन भने 50% कम्तीमा पनि भन्ने कुरा हिजोदेखि बोल्दै आयो। बाहुनवादीले 33% भनेको छ, थुरुरु कामेको त्यो पनि अझ है। त्यसै कारणले हामीले नेशनल रिपब्लिक नेपालमा प्रेसिडेन्ट एउटा, भाइस प्रेसिडेन्ट दुईटा कन्सेप्ट बनाएको छौँ हामीले। यसमा दुईटा भाइस प्रेसिडेन्टमा एउटा नारीको कोटा कम्पलसरी छ त्यहाँ होइन। नारी भाइस प्रेसिडेन्ट एउटा आउनै पर्ने हुन्छ, सक्छ दुईटै भाइस प्रेसिडेन्ट, सक्दैन भने कम्तीमा एउटा नारी भाइस प्रेसिडेन्ट चाहिँ नेशनल रिपब्लिक नेपालमा कम्पलसरी छ। त्यो चाहिँ भोलि देश चलाउनको लागि।
फेरि पनि हामी मूल कमिटी नेशनल रिपब्लिक नेपालको मूल कमिटी, गोर्खा नगरपालिकाको मूल कमिटी नगरसभा नगर कमिटीमा चयन हुनुहुने व्यक्तित्वहरूको म नाम वाचन गर्न गइरहेको छु। जस अन्तर्गत अध्यक्षमा आकाश राणा मगर र उहाँलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उपाध्यक्षमा जिनबहादुर थापा मगर, यहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सचिवमा निरीक्षा तामाङ, यहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सहसचिवमा मिना थापा मगर, यहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कोषाध्यक्षमा भरतबहादुर थापा मगर, यहाँलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी
म कोषाध्यक्षमा आएँ।
वरिष्ठ सल्लाहकारमा ओमबहादुर थापा मगर, क्याप्टेन ओमबहादुर थापा मगर, यहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वरिष्ठ सल्लाहकार ओमबहादुर थापा मगर, क्याप्टेन ओमबहादुर थापा मगर। र यसै गरी सदस्यहरूमा रश्मि राणा मगर, यहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी सबिना तामाङ सदस्य, कल्पना परियार, यहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी फुलमाया राणा मगर, यहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले जोरदार तालीको साथ बधाई दिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पत्रबहादुर तामाङज्यूलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नानु परियार आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देवबहादुर परियार यहाँलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी रवि लामा कार्यक्रम स्थलमा हुनुहुन्छ भने यहाँले पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बहादुर गुरुङज्यूलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चन्द्रवीर तामाङ कार्यक्रम स्थलमा हुनुहुन्छ भने हजुर पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुमी तामाङलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गीता तामाङज्यूलाई पनि यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेशलल रिपब्लिक नेपाल गोर्खा नगरपालिका पुनर्गठन तथा प्रशिक्षण कार्यक्रममा हाम्रो मूल कमिटीलाई नेशलल रिपब्लिक नेपाल सचिव नवीन गुरुङज्यूलाई शपथ ग्रहण गराइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
म जे भन्छु यहाँहरूले त्यही उच्चारण गर्नुहोला है। मैले जे जे भन्छु यहाँहरूले पनि त्यही भन्नुहोला। र जति बेला म भन्छु तपाईँले पनि म भन्नुहोस्, त्यस पछाडि आफ्नो आफ्नो नाम भन्नुहोला, त्यस पछाडि म जे भन्छु फेरि पुनः त्यही दोहोऱ्याउनु होला है। नेशनल रिपब्लिक नेपालको झन्डालाई साक्षी राखी म आफ्नो आफ्नो नाम भन्नुहोला ले आज नेशनल रिपब्लिक नेपालको इमान्दारी सदस्य बनेको छु। म यस दलको विधान, घोषणा, नीति र नियमावली इमान्दारीका साथ पालना गर्नेछु। साथै नेशनल रिपब्लिक नेपाललाई दरिलो र दिगो बनाउन सदैव तत्पर रहनेछु। नेशनल रिपब्लिक नेपालको वफादार सिपाही बन्न जीवनको उद्देश्य ठान्दछु। नेशनल रिपब्लिक नेपालको गोप्य निर्णय, नीति निर्देशन प्राणभन्दा प्यारो मान्नेछु। यसको विधान र घोषणापत्रको सधैँ इज्जत गर्नेछु। नेशनल रिपब्लिक नेपाललाई हानि पुर्याउने कुनै पनि लोभ लालचमा फस्न तुच्छ सम्झन्छु। समानता, स्वतन्त्रता, भातृत्व, न्याय र मानवताको लागि सदैव लडिरहनेछु। धन्यवाद। जय मूलवासी, जय मूलवासी, जय मूलवासी। धन्यवाद सम्पूर्णलाई।
कार्यक्रमलाई सभ्य र भव्य रूपमा मनाउनको निमित्त रु 20,000 रुपियाँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ र उहाँलाई सम्पूर्णले जोरदार तालीका साथ बधाई दिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 8 निवासी नेशलल रिपब्लिक नेपाल जिल्ला समन्वय समितिका सदस्य सुबेदार बलराम राणा मगरज्यूले पनि यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा बनाउनको निमित्त रु 5000 रुपियाँ सहयोग गर्नुभएका छ। उहाँलाई पनि श्रद्धेय प्रेसिडेन्ट डाक्टर थमन बहादुर बुढा मगरज्यूबाट सम्मान पत्र प्रदान गरिदिनु हुन म हार्दिक भव्य र सभ्य रूपमा बनाउनको निमित्त रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि श्रद्धेय प्रेसिडेन्ट डाक्टर थमन बहादुर बुढा मगरबाट सम्मान पत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी।
सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य र सफल पार्नका निम्ति यहाँहरू चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, बाबा आमा, दाजुभाइ दिदीबहिनी सम्पूर्ण, म एकेबहादुर गुरुङको तर्फबाट र गण्डकी प्रान्तीयको तर्फबाट यहाँहरूलाई सभाको तर्फ, कमिटीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। जय मूलवासी। सम्पूर्ण कलाकार मित्र, पत्रकार मित्र, सम्पूर्णदेखि लिएर उपस्थित यो कार्यक्रम सुनेर सिक्नु हुने र सिकाउनु हुने सम्पूर्ण महानुभाव अतिथिज्यूहरू सम्पूर्णले आर्थिक सम्पूर्ण महानुभावहरू र आर्थिक, भौतिक, नैतिक रूपले सहयोग गर्दै यहाँ चाहिँ केन्द्रीय सदस्यहरू, हाम्रा प्रदेश सदस्यज्यूहरू अहोरात्र खटेर यो कार्यक्रम सफल पुनर्गठन गर्न सफल हुनुभएकोमा गण्डकी प्रान्तीयको तर्फबाट धेरै धेरै धन्यवाद यहाँहरूलाई। सम्पूर्णमा मुरी मुरी यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको महसुस गर्दै आगामी दिनहरूमा फेरि भेट हुने बाचा गर्दै चाहिँ सहकार्य नगर प्रान्त र चाहिँ वडाहरू सबै सहकार्य गर्दै जानेछौँ। यहाँहरूको सहयोग हामी तर्फबाट हुने सहयोग यहाँहरू बीच समन्वय सद्भाव सबै कुरा रहँदै हामी नयाँ नेपाल भातृत्व, स्वतन्त्रता, समानता, न्यायमा आधारित समाज बनाउनका लागि हाम्रो माटो भूमि फिर्ता गर्दै हामी चाहिँ अघि बढ्ने छौँ भन्दै प्रतिबद्धता दिँदै जनाउँदै यो आजको सभा कलाकार मित्रहरूदेखि लिएर सम्पूर्णलाई धन्यवाद, मुरी मुरी धन्यवाद दिँदै आजको यस सभा विधिवत रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय मूलवासी।